राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने महिनादेखि प्रहरीको नियन्त्रणमा छन्। सहकारीको रकम ठगीको आरोपमा पक्राउ परेका रवि विरुद्ध 5 जिल्लामा सहकारी ठगीको आरोपमा प्रहरीमा उजुरी परेको छ। कास्कीको पोखरा र रूपन्देही जिल्लामा प्रहरीले रविसँग बयान लिइरहेको छ। तर रवि विरुद्ध काठमाडौँ जिल्लामा पनि सहकारीको रकम अपचलनको आरोपमा उजुरी परेको छ। सम्भवतः अब केही दिनमा रविलाई काठमाडौँ झिकाइनेछ र पोखरा र रूपन्देहीमा जस्तै गरेर बयान लिइनेछ। अहिलेको अनुसन्धान प्रक्रियालाई हेर्दा रवि अझै कति दिन प्रहरीको हिरासतमा बस्नुपर्छ भन्ने ठेगान छैन। तर यही बीच देशका महत्त्वपूर्ण घटनाक्रम भएका छन्। दलहरूका लागि दशैं जस्तै मानिने चुनाव सङ्घारमै आएको छ। आइतबार मात्रै उपनिर्वाचन हुन लागेका 44 स्थानका लागि दलहरूले उम्मेदवारी दिएका छन्। अबको लडाईँ हप्ता अर्थात् मङ्सिर 16 गते देशका 44 स्थानमा उपनिर्वाचन हुँदैछ। यस हिसाबले एउटा राजनैतिक दलका लागि निर्वाचन सबैभन्दा महत्त्वपूर्ण मुद्दा हो। भर्खरै हुर्कँदै गरेको रास्वपा रविको अभावमा थला परेको छ। देशभरका आम नागरिक र त्यसमध्ये पनि युवा पुस्ताले सबैभन्दा धेरै आशा र भरोसा गरेका रास्वपाले उपनिर्वाचन हुन लागेका सबै स्थानमा उम्मेदवारी दिएको छैन। निर्वाचन हुन लागेका 44 मध्ये रास्वपाले जम्मा 26 स्थानमा मात्रै उम्मेदवारी दिएको छ। यसले रविको अभावमा रास्वपा थला परेको प्रमाणित गरेको छ। उसो त रास्वपाले 44 स्थानमध्ये 42 स्थानमा मात्र पार्टीले उम्मेद्वार दिन पाउँछ। ओखलढुङ्गा र कैलालीमा जिल्ला समन्वय समितिको उपनिर्वाचन हुने भएकाले रास्वपाले उम्मेद्वार उठाउन पाउँदैन। तर बाँकी 42 स्थानमा भने उम्मेदवारी दिन पाउने भए पनि 26 स्थानमा मात्रै रास्वपाले उम्मेद्वार खडा गरेको छ। यो अवस्था हेर्दा पार्टीले उपनिर्वाचनको तयारी राम्रो नगरेको आकलन गर्न गाह्रो छैन। पहिलोपटक स्थानीय तहको उपनिर्वाचनमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले किर्तिपुर नगरपालिकाको मेयरमा उम्मेदवारी नै दिएको छैन। यसअघि रास्वपाले किर्तिपुरमा जयराम कार्कीलाई उम्मेद्वार बनाउने तयारी गरेको थियो। तर अन्य व्यक्तिको उम्मेदवारी नपरेपछि कार्कीको अवस्थालाई निहाल्दा उनी पनि उम्मेद्वारका लागि सक्षम नभएको रास्वपाले निष्कर्ष निकालेको छ। रास्वपाका अर्का नेताको अनुसार 16 ठाउँमा उम्मेदवारी नदिने या दिने सन्दर्भमा पनि पार्टीले 2-3 दिनदेखि छलफल गरेको थियो। 16 ठाउँमा सक्षम उम्मेद्वार नपाएको र जनलहर पनि कमजोर देखिएकाले उम्मेद्वार उठाउन नसकेको हो। पार्टी नै बन्न बाँकी रहेको छ। हामी पनि ती स्थानमा पार्टी बनाउन नै धेरै मेहनत गर्नुपर्ने भएका कारण हामीले 16 स्थानमा उम्मेदवारी दिनबाट पछि हटेका हौँ। रास्वपाका एक नेताले भने, कहिलेकाहीँ सबै कुरा डिसिजन गर्न नसकिने रहेछ। हामी सभापति हिरासतमा बसेपछि उहाँ केन्द्रित आन्दोलनमा गऱ्यौँ, यता उपनिर्वाचनको तयारी गर्न नपाएर 16 ठाउँमा हाम्रा उम्मेद्वारलाई कमभन्दा कम भोट आउने सम्भावनाका कारण बरु हामीले उम्मेद्वार घोषणा नगर्ने निर्णय नै गर्यौँ। उनले अब पार्टी सबैतिर विस्तार गरेर जानुपर्ने चुनौती रहेकाले स्थानीय तहको उपनिर्वाचनले पार्टीलाई एक किसिमको सन्देश दिने समेत बताएका छन्। हामीले अन्य 26 स्थानमा पनि पुरा तयारी गर्न पाएका छैनौँ, तर पनि हामी आफ्नो पार्टीको स्थानका लागि भए पनि उपनिर्वाचनमा होमिएका हौँ। ती नेताले भने, जटिल परिस्थितिले गर्दा पनि हाम्रो पक्षमा राम्रो रिजल्ट आउँछ भन्नेमा हामी विश्वस्त छैनौँ, तर हामी प्रयासमा छौँ। किनकि 26 स्थानमा हाम्रो उम्मेद्वार 101 हुनुहुन्छ। उहाँहरू साँच्चीकै हामीले खोजेको जस्तो उम्मेद्वार भएकाले हामीलाई उहाँहरूप्रति पूर्ण विश्वास छ। जनताले पनि हामीलाई पुरै विश्वास गर्नुभएको छ। उम्मेद्वार नदिएका बाँकी स्थानमा स्वतन्त्र उम्मेद्वारलाई सघाउने रास्वपाको तयारी छ। रास्वपाका उपनिर्वाचन परिचालक समितिका संयोजक गणेश पराजुलीले 16 ठाउँमा रास्वपाले स्वतन्त्र व्यक्तिहरूलाई पनि सहयोग गर्न सक्ने बताएका छन्। 16 ठाउँमा हामीले उम्मेद्वार उठाउन नसकेको अवस्थामा हाम्रा स्वतन्त्र व्यक्तिहरू उम्मेद्वार उठ्नुभयो भने उहाँलाई हाम्रो समर्थन रहन्छ, पराजुलीले अगाडि भने। तर हामी पार्टीका कुनै पनि उम्मेद्वारलाई समर्थन र सहयोग भने गर्ने छैनौँ। उपनिर्वाचनमा पराजय निश्चित भएका स्थानमा उम्मेद्वार नउठाउनु भएको हो भन्ने प्रश्नमा उनले भने, पार्टीको आन्तरिक तयार नपुगेको साँचो हो, तर उम्मेद्वार हार्ने र नतिजा एकदम नाजुक भएर नै उम्मेद्वार नउठाउने निर्णय भने हामीले गरेका होइनौँ। पार्टीका केही आन्तरिक तयारीहरू नपुगेका कारण हामी स्वीकार गर्छौँ। उपचुनावमा उम्मेदवारी मनोनयनका दिन रास्वपालाई सर्वाधिक चासोपूर्वक हेरिएको किर्तिपुरको नगर प्रमुख, रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाका उपाध्यक्ष, किर्तिपुर 1 र 4 तथा रुकुम पूर्वको पुथा उत्तरगङ्गा वडा नम्बर 2 मा पनि उम्मेद्वार उठाएको छैन। सभापति रवि लामिछाने पक्राउ परेपछि रास्वपा साङ्गठनिक रूपमा थला परेको देखिन्छ। रवि नहुँदा उपसभापति द्वय डोलप्रसाद अर्याल र स्वर्णिम वाग्लेले अलमलमा परेको पार्टीलाई दिशा दिन सकेका छैनन्। रास्वपाका केन्द्रीय सदस्य, प्रतिनिधि सभा सदस्य एवं स्थानीय तह निर्वाचन परिचालन समितिका संयोजक गणेश पराजुली कतिपय स्थानमा उम्मेदवारी दिनै नसकिएको बताउँछन्। रवि पक्राउ परेपछि चुनावमा ध्यान दिन नसकेको उनको स्वीकारोक्ति छ। हामी सबै ठाउँमा उम्मेदवारी दिन नसकेकै हो, पराजुलीले स्वीकार गर्दै भने, उम्मेद्वार नभएको पनि हो र कुनै ठाउँमा रास्वपाको सङ्गठन नभएकै कारण पनि उम्मेद्वार नउठाएको हो। पुथा उत्तरगङ्गाको उपाध्यक्षको लागि सत्ता प्रमुख घटक नेपाली कङ्ग्रेस र एमाले मिलेका छन्। सो पालिकामा सङ्गठन नभएकाले उम्मेदवारी दिन नसकेको उनले तर्क गरे। किर्तिपुर नगरलाई नेपाली कङ्ग्रेस, एमाले र माओवादी केन्द्रले निकै महत्त्व दिएका छन्। उनीहरू जित्नै पर्ने दबावका साथ चुनावी प्रचारमा खटिएका छन्, तर यहाँ चुनावलाई फरक ढङ्गले उपयोग गर्ने दाबी पराजुलीले गरे। किर्तिपुरको चुनावलाई रणनीतिक रूपमा फरक ढङ्गले उपयोग गरौँ न भनेर हो, पराजुलीले भने। उम्मेद्वार नभएपछि यो उपचुनावमा किर्तिपुरमा कसरी उपयोग गर्छौँ भन्ने कुरा हामी गृह कार्यमा छौँ। सङ्गठन नभएर नउठाएको होइन, अन्य स्थानमा उम्मेदवारी दिन नसक्नुको पछाडि केही कारण रहेको पराजुलीले बताएका छन्। सभापति रवि लामिछानेलाई सहकारी रकम अपचलनको अनुसन्धान गर्न एक महिनादेखि प्रहरी हिरासतमा हुँदा रास्वपाको चुनावी गतिविधि बिथोलिएको उनले बताएका छन्। यतिखेर राजनैतिक प्रतिशोध, षड्यन्त्र र हामीमाथि आक्रमण हुँदैन्थ्यो भने हामी चुनावमा ध्यान दिइरहेको हुन्थ्यौँ र हामी सायद कुनै भूभागमा पार्टीको सङ्गठन र पार्टीलाई राजनैतिक रूपमा सशक्त बनाउन अघि बढिरहेका हुन्थ्यौँ होला, अथवा जनताको पक्षबाट लड्नुपर्ने बेलामा राजनैतिक प्रतिशोध विरुद्ध हामीले समय खर्चिराख्नु पर्थ्यो। उनले देशव्यापी सङ्गठन विस्तार गर्न नसकेको बताएका छन्। भर्खरै स्थापना भएको पार्टी सबै स्थानमा संयन्त्र बनिसकेको छैन। पराजुलीले थपे, 6743 वडा मध्ये जम्मा 2200 वडामा मात्र संयन्त्र बनाउन सकिराखेका छौँ। आफ्ना उम्मेद्वारलाई डर, त्रास, धम्की दिएर त्रसित बनाएकाले केहीले नाम दर्ता गर्न नसकेको उनको दाबी छ। धेरै ठाउँमा स्थापित राजनीतिक दलले अपराधपूर्ण प्रवृत्तिलाई प्रश्रय दिएका कारण सुरक्षा महसुस गर्न नसकेको पनि हो। मधेसका धेरै ठाउँमा डर र धम्कीका कारण हामीले उम्मेद्वार मनोनयन गर्न सकेनौँ। यद्यपि ढिलै भए पनि केही ठाउँमा उम्मेद्वार दर्ता गराएका छौँ, पराजुलीले भनेका छन्। रास्वपाले उम्मेदवारी नदिएका केही ठाउँमा माओवादीको प्रभाव क्षेत्र हुन्। अहिले माओवादीसँगै रास्वपा, एकीकृत समाजवादी प्रतिपक्षमा छन्। सरकार विरुद्ध आक्रामक रूपमा रहेको रास्वपासँगै प्रतिपक्षी दल एकै ठाउँमा छन्। एकीकृत समाजवादी जनता समाजवादी पार्टीले किर्तिपुरमा माओवादी उम्मेद्वार प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई समर्थन गरिसकेका छन्। किर्तिपुरमा माओवादी पक्ष रास्वपाको समर्थन लिने प्रयासमा देखिन्छ। उनीहरूसँग सकारात्मक छलफल भइसकेको छ। माओवादीका एक पदाधिकारीले भने, 5 गतेसम्म हेरौँ, रवि पक्राउ गलत भएको माओवादी अध्यक्ष प्रचण्डले बताइरहेका छन्। तर पराजुलीले माओवादीलाई चुनावमा नसघाउने प्रश्न पारे। कुनै पनि दलसँग जोडिएर सहकार्य गरेर चुनाव लड्ने भन्ने कुरा रास्वपाले यतिखेर कल्पना पनि गर्न सक्दैन। पराजुलीले ठोकुवा गरे, रास्वपाले कुनै दलसँग चुनाव सहकार्य गर्न थाल्यो, सँगै मिलेर चुनाव लड्न थाल्यो भने त्यो त जनताले हामीलाई कसरी हेर्छन् होला, औचित्य कसरी पुष्टि गर्ने? यसो भन्दै गर्दा मुद्दामा हामी एकै ठाउँमा उभिन्छौँ, मुद्दासँग सहकार्य हुँदैन भन्न मिल्दैन, किनकि प्रतिपक्षमा रहेका दलहरूले मुद्दामा एकबद्धता नजनाइकन सरकार पक्षसँग कसरी वकालत गर्ने त, कसरी खबरदार गर्ने, त्यो पाटोबाट हेर्नुपर्छ।